मेरो अचार सुरु गरेको चाहिँ मैले लकडाउनदेखिबाट, लकडाउन चैतमा लकडाउन भयो, फागुनमा सुरु गरेको थिएँ। यो अचार चाहिँ अब सोच भन्दा नि हाम्रो यो तारकेश्वर उज्जवल महिला समूह हो मेरो, त्यतिखेर सचिव थिएँ म। अनि हामी समूहमा चाहिँ हामीले तालिम लिएका थियौँ, अनि गर्नै पर्ने भएर पहिला म 5जना पार्टनर भएर गरेको थियौँ, अनि पछि राम्रो भएर मैले आफ्नै सुरु गरेको। मैले सुरु त 50,000बाट गरेको ठ्याक्कै लाएर। म कहाँ 20 आइटम छ, 3 आइटमबाट सुरु गरेको, मिक्स अचार, लप्सीको के अरे मिक्स अचार र आँपको अचार अनि टिमुरको छोपबाट सुरु गरेको। अहिले चाहिँ 20 आइटम छ। तर मेरो विदेशबाट अब जे अर्डर आयो त्यही भन्छ, कहिले टमाटर आउँछ, कहिले के कहिले के त्यस्तो। अमेरिका, जापान, स्पेन, अस्ट्रेलिया अनि अहिले दुबई, अहिले चाहिँ मैले दुबई पनि सुरु गरिरहेको छु, भर्खर भर्खर हो दुबई सुरु गरेँ। प्रायः अब सबै देशमा जान्छ सामान त, तर यिनीहरूमा चाहिँ मेरो राम्रो जान्छ। अमेरिका र अस्ट्रेलिया, जापान चाहिँ राम्रो जान्छ। यहाँ हाम्रो बिक्री वितरण घरमै फ्याक्ट्रीमा नै आउनुहुन्छ। अब विदेशको माल वाट्सएपमा अर्डर आउँछ, उहाँले गाडी पठाइदिनुहुन्छ, उहाँले लानुहुन्छ, त्यो सजिलो छ। विदेशको केही भएन, उहाँहरूकै कार्गोको गाडी आउँछ। हाम्रो अनलाइन पनि हुन्छ, टिकटक पनि चलाएको छु मैले, माइ पिक्ल हाउस भनेर टिकटकको अब अनलाइन नै हुन्छ, पठाउ पनि हुन्छ। जसरी जे गरी खुसी हुनुहुन्छ मेरा साथीहरू त्यसरी पठाउँछु म। मेरो त्यो भन्ने नै हुँदैन, मेरो कहिले दिनमै 50,000 नै हुन्छ, कहिले 1,000 पनि हुँदैन, त्यस्तो चाहिँ भन्न थाहा हुँदैन। टेस्ट चाहिँ यस्तो छ, मेरो आफ्नै टेस्ट छ, मैले आफैले मसला रेसिपी बनाउँछु होइन। अब यो मेरो चाहिँ एकदम होममेड हो, कलर हालेको हुँदैन अचार, हजुरहरूले देखिहाल्नु भएको छ, कलरहरू हालेको हुँदैन। अनि मेरोमा चाहिँ दिदी कस्तो अचम्मको कलर छ भन्नुहुन्छ के खानेहरूले, तर कलर होइन, मेरो गाउँको बेसार आउँछ। धेरै जस्तो पाएसम्म किसानसँग गाउँको सामान आएर हाल्छु, त्यो भएर अचारको टेस्ट मिठो छ। मेरो आफ्नै रेसिपी छ, बजारभन्दा फरक पाउनुहुन्छ, होममेड एकदम 100% हो। कच्चा पदार्थ किसानबाट पनि ल्याइन्छ हामीले, अब गाउँबाट धेरै जस्तो पाएसम्म मैले गाउँकै ल्याउँछु। अनि अरू त अब जहाँ पाउँछ त्यहीँ अब होलसेल। मेरा यहाँ डेली गर्ने चाहिँ 7-8 जना हुनुहुन्छ, तर बेसी कारमा कहिलेकाहीँ 20-25 जना नै हुनुहुन्छ। जस्तो काँक्रो झरेको बेला, अगबरे झरेको बेलामा, आँप झरेको बेलामा यहाँ दिदीबहिनीहरू आउनुहुन्छ बेसी कारमा नि। प्रत्यक्ष चाहिँ मेरो 8 जना छौँ अहिले, म समेत 9 जना। बजारी समस्या त छ, एकदमै ठुलो समस्या हाम्रो नेपालको बजारी समस्या हो, तर अब मेरो ठिकै छ, राम्रै छ।